ब्राजिलले वर्ल्ड कप प्रिपरेसनको पहिलो खेलमै फ्यान्सहरूलाई पुरानो जोगा बोनिटोको फ्ल्यासब्याक दियो। कार्लो एन्सेलोटीको ब्राजिल बिस्तारै आफ्नो सही सेपमा आउँदैछ भन्ने कुरा हामीले पानामा विरुद्धको यो खेल हेरेर स्पष्ट देख्यौँ। स्कोर लाइन 2-0 मात्र थियो, तर खेल हेर्ने जो कोहीलाई थाहा छ, यो स्कोर लाइनभन्दा धेरै डोमिनेन्ट प्रदर्शन थियो। खेल सुरु भएको 88 सेकेन्डमै ब्राजिलले लिड लियो। त्यसपछि स्टेडियमको एटमोस्फियर हेर्दा लाग्थ्यो वर्ल्ड कप नै सुरु भइसकेको छ। धेरैले पानामा भनेर यो खेललाई सामान्य रूपमा हेर्न सक्छन्, तर प्रिपेरेसन म्याचमा सबैभन्दा महत्त्वपूर्ण कुरा रिजल्ट होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा हो टिमको आइडेन्टिटी। र यो खेलमा ब्राजिलको आइडेन्टिटी एकदम स्पष्ट देखिन्थ्यो। Quick transition, vertical passing, high pressing, विङ्गर्सहरूलाई पूर्ण रूपमा फ्रिडम। एन्सेलोटीले स्पेन जस्तो लामो पोसेसन फुटबल खेलाउन खोजेका होइनन्। उनको फिलोसफी धेरै सिम्पल देखिन्छ: बल जित, छिटो अगाडि बढ, अपोनेन्टलाई ड्यामेज गर। यो खेलमा विशेष गरी भिनिसियस जुनियरलाई हेर्दा लाग्थ्यो उनी नै ब्राजिल टिमको बिगेस्ट वेपन हुन्। वान भर्सेस वान सिचुएसनमा डेन्जरस, स्पेस पायो भने झनै डेन्जरस। उनको स्पिड, डाइरेक्ट रनिङ र कन्फिडेन्सले पानामाको डिफेन्सलाई लगातार दबावमा राख्यो। भिनिसियस मात्र होइन, राफिन्हा, माथियास कुना र अन्य अट्याकिङ प्लेयरहरू पनि लगातार पोजिसन स्वाप गरिरहेका थिए, कहिले लेफ्ट, कहिले राइट, कहिले सेन्टर। पानामाका डिफेन्डर्सहरूलाई कसलाई मार्क गर्ने भन्ने नै समस्या परिरहेको देखिन्थ्यो। तर अट्याक भने राम्रो थिएन। मिडफिल्डमा लुकास पाकेटाको प्रदर्शन विशेष प्रशंसायोग्य थियो। उनले गोल पनि गरे, असिस्ट पनि दिए र खेलको टेम्पो पनि कन्ट्रोल गरे। कुनै बेला युरोपका ठुला क्लबहरूको टार्गेट बनेका पाकेटाले किन आफू वर्ल्ड क्लास मिडफिल्डर हुन् भन्ने कुरा फेरि प्रमाणित गरे। रियानले पनि निकै राम्रो प्रभाव छोडे। उनको डाइरेक्ट रनिङले डिफेन्सलाई लगातार समस्या दियो। पेनाल्टी जिताए, बक्सभित्र थ्रेट सिर्जना गरे। बेन्चबाट आएका प्लेयर्सहरूले पनि खेलको इन्टेन्सिटी घट्न दिएनन्। यो ब्राजिल टिमको अट्याकिङ डेप्थ अहिले साँच्चीकै डरलाग्दो देखिन्छ। तर सबै कुरा पर्फेक्ट भने छैन। डिफेन्समा अझै केही क्वेसन मार्क देखिन्छन्। पानामाले जब जब क्विक ट्रान्जिसन गर्ने प्रयास गर्यो, ब्राजिलको डिफेन्सिभ लाइन अलिक अनकम्फर्टेबल देखियो। हाई लाइन खेलेको बेला स्पेस एक्सपोज भएको पनि देख्न सकिन्थ्यो र यदि यही कमजोरी फ्रान्स, अर्जेन्टिना, इङ्ल्यान्ड वा स्पेन जस्ता वर्ल्ड क्लास टिम विरुद्ध दोहोरियो भने ब्राजिलले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यसैले अट्याकिङ फुटबल हेर्दा एक्साइटिङ लागे पनि वर्ल्ड कप जित्नका लागि डिफेन्स पनि इलाइट लेभलको हुनुपर्छ। इतिहास हेर्ने हो भने वर्ल्ड कप जित्ने टोलीहरू अट्याक मात्र होइन, ब्यालेन्स भएका टोलीहरू हुन्छन्। त्यसैले एन्सेलोटीको सबैभन्दा ठुलो च्यालेन्ज अहिले यही हो, अट्याकको क्रिएटिभिटी कायम राख्दै डिफेन्सलाई अझ सोलिड बनाउने। तर ओभरअल हेर्दा यो खेलले ब्राजिल फ्यान्सलाई धेरै पोजिटिभ सङ्केत दिएको छ। वर्षौँदेखि ब्राजिललाई हेर्दा हराइरहेको जस्तो लाग्ने जोगा बोनिटोको फिलिङ फेरि फर्किन थालेको छ। Creative football, freedom, confidence, entertainment, यी सबै कुरा फेरि देखिन थालेका छन्। तर यदि कार्लो एन्सेलोटीले यही मोमेन्टम कायम राख्न सके भने, प्लेयर्सहरू फिट रहे भने र डिफेन्सलाई अझ मजबुत बनाउन सके भने 2026को फिफा वर्ल्ड कपमा ब्राजिल फेरि एकपटक सबैभन्दा खतरनाक दावेदारमध्ये एक बन्न सक्छ। अनि सायद धेरै वर्षपछि विश्व फुटबलले फेरि एउटा पुरानो दृश्य देख्न सक्छ, ब्राजिल खेल्दै, फ्यान्स रमाउँदै र जोगा बोनिटोले संसारलाई फेरि मोहित बनाउँदै। Let's play Nepal. Like, share and subscribe.